गोही र बाँदर एकअर्कामा मित्रता हैन भएछ। त्यसपछि बाँदरले गोहीलाई मिठा मिठा फलफुल हैन खुवाउँदै जान्थ्यो। एक दिन हैन त्यस्तै फल दिने क्रममा बाँदरले गोहीलाई, गोहीले पनि घर लिएर गएछ र आफ्नो श्रीमतीलाई दिएछ, या भनौँ गोहिनीलाई। त्यसपछि गोहिनीले जुन फलफुल खाँदै भनिछन् आफ्नो श्रीमान गोहीलाई कि यस्तो मिठो फल खुवाउने हैन बाँदरको कलेजो पनि कति मिठो हुन्छ होला, भोलि त्यो कलेजो लिएर आउनु भनेर बाँदरलाई भनिन् गोहीले हैन। त्यसपछि गोही भोलिपल्ट हैन बाँदर सामु उपस्थित भयो। त्यसरी नै हैन गोहीले भन्यो कि आज तिमीलाई मेरो श्रीमतीले भेट्न बोलाएकी छन्, जाउँ बाँदर भनेर। त्यसपछि गोहीको कुरो पनि हैन बाँदरले मान्यो र पिठ्युमा बस्यो गोहीको र नदीमा हैन जाँदै थिए बाँदर र गोही। त्यसपछि गोहीले भन्यो कि मेरो श्रीमतीले तिम्रो हैन कलेजो खान चाहेकी छन् हैन, त्यसैले मैले तिमीलाई लिएर जाँदैछु भनेर। त्यसपछि बाँदर झसङ्ग भएर कति पनि नडराइकन उसले भन्यो कि हैन ठिकै छ नि त, तर एउटा कुरा हैन मैले त मेरो कलेजो उहीँ जङ्गलमा नै छोडेर आएको छु, फेरि फर्केर जाउँ र हैन लिएर आउँला भनेर बाँदरले भन्यो। त्यसपछि गोही हैन नदीबाटै हैन बिचतिर पुगेको थियो, फेरि फर्केर आयो र किनारामा आउँदै थियो। त्यसपछि बाँदर फुत्त हाम फाल्यो। त्यसपछि बाँदरले भन्यो कि तिमी एकदमै धोकेबाज रहेछौ, तिमीसँग म कहिल्यै सङ्गत गर्दिनँ भनेर हैन जङ्गलतिर लाग्यो। हैन यसबाट के प्रश्न हुन्छ भनेपछि हैन आज गाउँ समाज हरेक ठाउँमा हैन त्यस्तै गोही जस्तै हैन धेरै स्वार्थीहरू छन्, जहाँ आश्वासन प्रलोभनमा पारेर आफ्नो बसमा पार्छन् र हैन त्यसपछि बिस्तारै बिस्तारै हैन धोका दिँदै जानेहरूको आज हैन जताततै एकदमै भिड छ के हैन। तर यस्तो भिडबाट बस्नु पनि ठुलो कुरो हो। सत्य, धर्म र इमान्दारिता जोसँग छ हैन उनीहरूसँग मात्रै हैन सङ्गत गर्नुपर्छ। अन्यथा यी तीन चिज छैन भने हैन पक्कै पनि कसैसँग सङ्गत गर्नु हुँदैन है त।